यो चाहिँ हो हामीको गाउँको मन्दिर। So hey guys, good morning, welcome back to my new vlog. So आज बिहानै घाम लागेको छ, हिजो दिनभरि पानी परेको थियो होइन, अहिले चाहिँ घाम लागेर टङटङ्गी भइरहेको छ। बाख्रा चाहिँ लिएर बाँधिरहेको छु यो जग्गा। अब के गर्नु, बाख्राहरूलाई पथरमा लैजाउँ भन्ने त धान खाइदिइहाल्छ, यो बाख्राले खाएको धान निस्किँदैन भन्छ हो। त्यसको लागि बाख्राहरूलाई चाहिँ रस्तामा बाँधिदिएको। अघि झन्नै यसलाई चेपेर मार्दैन हो, बाइकले टे गर्दै थियो, झन्न काहीँ चेपेन, खालि ठेले एक्ला बाँचेछन्। त्यसको लागि ऊ त्यो चाहिँ माउ चाहिँ खुल्लै हुन्छ, त्यो हमेसा कहिले पनि त्यसलाई हातमा त्यो आउँदै आउँदैन कि, बाँध्नु खोज्यो भने फट्से आउँदै आउँदैन, झुक्काएर धऱ्यो भने एक्ला हो, नभए त आउँदै आउँदैन। अनि हिजो रातभरि पानी परे परे गरेर अघि बिहान चाहिँ रोकेको, माछा पनि अलिअलि पायौँ हामीले होइन, अनि चुकाएर पनि राखिदिएछौँ। अनि अहिले हेर घाम लागेर कस्तो भइरहेछ होइन। अनि भाइ पनि यहाँ आइरहेछ, हेलो गाइस भन्दै नि। मेरो नाम के हो? पुन्टे बहादुर थापा हो नि? हँ? बाइकमा। अनि त्यहाँबाट अब चाहिँ म मण्डपको लागि एउटा बाँस काटेर लिएर जान्छ। के भन्छ अरे यो उते बाँस, भुल्का बाँस। उहाँ किनकि अब दुर्गा पूजाको लागि पेन्डलको लागि बाँस चाहिन्छ। सबै गाउँको कमिटीको एउटा एउटा हाम्रो गाउँतिरबाट लिएर जान्छ। हाम्रो गाउँमा दुर्गा पूजा हुन्छ नि, सो त्यसको लागि मलाई चाहिँ एउटा लिएर जानु छ। अब चाहिँ यो काटेर त्यसको बादमा एउटा चाहिँ लिएर जान्छु म होइन। अनि हाम्रो बोजूलाई सोध्छु माछा खाएर हिजो चक्कर लाग्यो भने चाहिँ, बोजू हिजो माछा खाएर चक्कर लाग्यो भने होइन, बेसी भिटामिन भयो होला नि।
होला त अनि।
अनि ब्याङ्कै छ त अनि जम्मा गरिदियो भने।
भाउजू आउँथ्यो त नि।
छैन।
गयो?
अँ।
ऊ त्यो सिँढी लगाएर यो खसेर घाम लागेको थियो।
अँ, ल ल। साथी हो, अब चाहिँ दाउली पनि लिएर आइसक्यो होइन, भाइले ल्याइदिएछ दाउली चाहिँ। अब मलाई चाहिँ काट्नु छ बाँस मन्दिरको लागि। यो लैजाऊँ भनेको चाहिँ एकदम टेढा भयो नि त, त्यसको लागि यहाँ ढुकेको नालाघारीमा है। कम त मसैले टोकेको छैन, चे गर्दा दुनियाँभरको आइरहेछ। काट्नुको लागि पनि अप्ठ्यारो जग्गा, अरू जग्गा काटौँ भनेर निकाल्नु सक्दैन, यहीँको काटेर फटाफट रस्ताको छेउकै लिएर जाऊँ भनेको नि त। कारण तार पनि माथि छ, सो त्यसको लागि सुविधा पनि हुन्छ होइन। लु मेरो माथि गिर्यो भने पो बर्बाद छ माइकेल। पेन्डलको लागि चाहिन्छ कि साथी हो बाँस चाहिँ, नत्र भने त यत्तिकै त युजेस छैन। अर्को सालबाट त मन्दिर पनि कम्प्लिट हुन्छ, त्यहाँबाट त टेन्सनै छैन नि त, बाँस त लानु पर्दैन होइन। मन्दिर भएपछि त्यहाँबाट त राम्रो पनि लाग्छ मान्छेहरूलाई पनि, यस्तो हेर्दा ओ मन्दिर रहेछ है बनाएको यहाँ गाउँमा हुन्छ नि त।
गिर्यो। ए ए ए, तारमा राख।
बहुत गरम भयो एउटा बाँस काट्नुको लागि। बाँसको टुप्पो चाहिँ हाम्रो खेर जाने भएन, यहाँ ल्याएर बाँसको टुप्पो चाहिँ गाईलाई हालिदिन्छु। ऊ त्यो सानो पुन्टे बरलाई दुईजनालाई चाहिँ अलिअलि दिएको आधा आधा, किनकि बाँसको टुप्पो पनि त्यति साह्रो थिएन, टुप्पै थिएन रहेछ नि त, त्यसको लागि आधा काटेर निकालिदिएको। उहाँ अलिकति रोएको छ, त्यो त अब हो नि त, बाख्राले पनि खान्छ होइन। सो हाम्रो चाहिँ बाँस काटेको चाहिँ खेर गएन होइन। कुन हो त्यो? बान्दर भेडा गुरुङ लेडा। लु अब चाहिँ अब बाँस चाहिँ लिएर जाने हो साथी हो। उहाँ दादाहरू पनि आउँछ होला, म चाहिँ लिएर जाने हो। अब उनीहरू कतिखेर आन्छ होइन। अब चाहिँ साथीहरू काम गरेर पनि खत्तम होइन, आफ्नो बिहानको नास्ता, खाजा के खाजा, अब हामी के खाजा भन्छ, नास्ता सास्ता बाहिरको मान्छेले भनिन्छ नि त होइन। नास्तामा पनि त ब्रेड स्रेड होइन नि त, हामी त डाइरेक्ट खाजामा भात, यहाँ माछाको झोल, यो चाहिँ बामी माछा है, यहाँ हेर्दै यो चाहिँ हिजो अघि बिहान मारेको कारेन्जालमा। यो हेर्दै, यो पुरा सुँगुर मासु जस्तो लाग्दो रहेछ हेर्दा, सेम टु सेम सुँगुर मासु हेर्दा माइकल। एकछिनमा चाहिँ गोविन्द है साथी हो। यहाँ हेर्दै भेन्डे माछा, बामी, आजको स्पेसल है। ल है साथी हो, म चाहिँ अब बाँस लिएर निक्लेको मन्दिरतिर। मन्दिर अलिकति टाढै छ यहाँबाट, अब 10 मिनट जस्तो लाग्छ हिँडेर जानु पनि। यति लामो बाँस, उहाँ तलपट्टि लामो। घाम पनि दिइरहेछ, अलिकति शीतल शीतल पाउँदै जाँदैछ। भारी रहेछ हौ बाँस त, घिस्रिँदै आउँदैछ नि त, घस्रेक घस्रेक गर्दै। यो चाहिँ हो हामीको गाउँको मन्दिर, दुर्गा पूजा गर्ने। अनि यतापट्टिको चाहिँ यो जुन चाहिँ छ नि सामनेको, यो चाहिँ अब मण्डपमा नाच यसो रमझम गर्नुको लागि चाहिँ त्यो स्टेज सानो बनाइदिएको। एक्चुअलमा चाहिँ यो मन्दिर चाहिँ कम्प्लिट गर्नु छ, पछाडिको चाहिँ मण्डप अब जुन चाहिँ भगवान्को मूर्ति राख्छ त्यो चाहिँ पुरा गरेको छ। अब यो साइडको चाहिँ बाँकी छ, यो चाहिँ अर्को साल पुरा गरिदिन्छु भन्ने छ। अब हाम्रो गाउँको यहाँको एमएलएले होइन। अब कहिले गर्छ त्यो थाहा छैन। ल मेरो बाँस चाहिँ पुऱ्याइदिइहालेँ, अरूले पनि पुऱ्याइसकेको रहेछ, सुक्दै रहेछ। सुक्यो भने राम्रो हुन्छ यता माथिपट्टि पेन्डल हाल्नुको लागि, सुकेन भने त त्यति राम्रो हुँदैन नि। सो त्यसको लागि चाहिँ अगाडि नै मगाइहालेको। अब 29 तारिकबाट स्टार्ट छ, अनि अहिले चाहिँ अब लिएर राखेको। मन्दिरको त नाम छ, लेकिन मन्दिरको यहाँ भगवान्को सानो एउटा मूर्ति पनि छैन, किनकि एकछिनमा सानो सानो हुनुपर्ने, नभए बन्द गरेर राख्नुपर्ने। गाई गोरु बसेर खतम गर्छ पानी झरीको बर्खाकालको टाइममा। यता हेर न, पहिला त एकछिनमा यता केही पनि थिएन। हामीहरू जब सानो थियौँ यताबाट त्यतिखेर केही थिएन, खालि पूजा गर्थ्यौँ, मान्छेहरू हुन्थ्यो अलिअलि, बाँसको त्यो बनाएर खालि यो जग्गालाई सानोबाट मन्दिर थियो। अहिले त बहुत कुछ बन्यो, मन्दिरको स्क्वायर बन्यो, मन्दिरको घर बन्यो होइन। यहाँ पनि मान्छे माछा मार्दो रहेछ हौ दादाहरूले। पानी अलिक बेसी भएको छ नि त, हाम्रोतिर त पानी बढेको पनि थाहा हुँदैन, अलिकति बेसी पनि भ्यालभ्याल हुँदैन। यता त हेर न, पानी बेसी भयो भने यता बाहिर बाहिर हिँड्दो रहेछ पानी। के माछी पाए दादा?
भोटीमा।
पटी माछी, बडो माछी नहीं है?
बडो माछ।
वही जगह में बना के लगी। कितना पाए टुकुन्टा?
बहुत देरी में
फसिरहने पाएको रहेछ दुई तिनवटा, चार पाँचवटा। चटनी खाएको हो जाने। नेट में नहीं पाली, मुसरी में नहीं पाली, मुसरी।
खेवाल जाल।
नाइखे खेवाल जाल फाटा के खत्म हो गए। दादा चाहिँ यहाँ माछा मार्दो रहेछ, माछा हेर्दैछ, खै माछा त देखेको छैन। मछली नहीं दिएको थियो। डिङ नदी बाढले नि कि?
फिर नहीं जाए।
नाइ जाए होइन। उहाँ चाहिँ मुसुरी लागेको रहेछ, माछा चाहिँ पाउँदो रहेछ अलिअलि भयो भने। अब जसले लगाएको थियो उसले त पायो पनि होला नि त। जाने हो साथी, बाँसहरू पनि पुऱ्याइदिइसकेँ, अब घर चाहिँ हिँडिदिनुपर्छ, किनकि घाम पनि अलिक झुल्किँदैछ, घरमा के काम छ त्यो चाहिँ भ्याउनुपर्छ। अब म चाहिँ लाग्ने हो। दिउँसोको 12 बजिसक्यो साथी हो, मन्दिरमा बाँस पनि पुऱ्याएर आइसकेँ। अब गोरु सार्नु आएको, यहाँ गोरु चाहिँ अल्झेर हेर्न कस्तो हालत भइरहेछ, झन् देखेछु भनेर न त शीतलमा भनेर म त यतिकै छोडेर गएको भए के हुन्थ्यो होला। यिनीहरू पनि यस्तै खालको छ नि गोरुहरू पनि, झिक्रादेखि झिक्रामा खानु गएको अरे यहीँ अड्केछ बिचरा। एउटाले चाहिँ यहाँ सार्दै, एउटा चाहिँ उहाँ पर छ टाढो, त्यो चाहिँ शीतलमै छ, अरू चाहिँ उहाँ सबै शीतलमा बसिरहेको छ होइन। यसलाई चाहिँ अब निकाल्ने कोसिस गर्छु। तँलाई कसले यहाँ ढुक्नु भनेको थियो, हँ? त्यो घारीमा र ढिला गर त्यो टाउको रसी। खुट्टा उठा, खुट्टा। गाई गोरु अल्झ्यो भने बहुत दिक्कतले अल्झिन्छ हौ, खतरा डिजाइनले रस्सी फसाएको छ। अहिले हेर्नुहोस् न साथीहरू, मौसम कस्तो अँधेरो भयो, पानी पर्ला पर्ला भइरहेको छैन। बाजेले चाहिँ पराल तान्दैछ, म लगेर चाहिँ हालिदिनुपर्छ बाजेसँग अलिकति हेल्पिङ होइन। कस्तो पानी पर्ला अँधेरो भयो, मौसम पनि पुरा अहिले भर्खर घाम टङटङ्गी लागिरहेको थिएन, अहिले हेर्नुहोस् कस्तो मौसम चेन्ज भयो, एकदम अँधेरो भयो। बाजेले चाहिँ यहाँ पराल तान्छ, कुबिन्डो पनि यहाँ झरेर यहाँसम्म आइपुगेको छ, एउटा घर जस्तो लाग्छ। टुप्पी चाइनिज एउटा हेयर कट भन्छ नि, यहाँ अलिकति राखेर यता सब छुर्किदिन्छ नि, त्यस्तै लाग्छ हेर्नु त यहाँ कस्तो भइरहेछ। अब म चाहिँ पराल लगेर लगाइदिनुपर्छ गाईको लागि होइन, गाई गोरु दराईको लागि। अब उनीहरूलाई दिनभरि तगारिरहेको थियो यत्तिकै, यति भयो भने त खान्छ नि त, सुक्खा पराल भयो भने। हा आज कन्टेन्ट भन्दाखेरि कन्टेन्ट पनि पाएन हो साथी हो, केही त्यस्तो साह्रो कन्टेन्ट पनि छैन। अब जे छ डे लाइफ होइन त्यही छ। अब चाहिँ के भन्नु साथी हो तपाईँहरूलाई पनि अब होइन, राम्रो कन्टेन्ट खोज्छु भन्छ, राम्रो कन्टेन्ट खोज्दा खोज्दा सोच्दा सोच्दा मेरो दिमागै खराब हुन्छ हो। ल अब यही खानु है सबैजना भएर। ल यहाँ पनि बाँकी छ। अब यतातिर पो सनसेट झुलिँदैछ रे। गाई गोरुहरूलाई पनि बाँधिसकेँ मैले, घाँस पनि दिइसकेको छ, बाजेले पराल हाल्दैछ, सबै गिराएर होइन तल थला भर्ती पारिरहेछ। अनि एउटा काम निस्केको थियो कि उहाँ चाहिँ गेट भत्किरहेको थियो, भाँचिरहेको थियो, अघि आउँदा पनि प्याक भइरहेको थियो। त्यसको लागि गएर बाँस काटेको थियो, बाँस काट्दाखेरि त यहाँ सलात्तै छिल्केर यहाँ काटिगयो होइन। अनि बाँस लिएर चाहिँ यहाँ राखिदिएछु, बाजेले चाहिँ खुट्टी नापिदिँदैछ, उहाँ लगेर तल गेटमा चाहिँ अब लगाइहाल्नुपर्छ। बेलुका पनि भइसक्यो रिम रिम रिम, लेकिन चाहिन्छ नि त गेट त भत्किरहेको छ, भोलि लगाउनु भन्दा आज लगाएर खत्तम होइन। भोलि शनिबारको दिन बाँस सास के काट्नु, आज लगाइन्छ भनेर बाजेले चाहिँ नापी गरेर काटिदिन्छ। म चाहिँ खन्ती लिएर गइसकेको छु अलरेडी, खन्ती चाहिँ उहाँ राखिदिन्छु। अब गएर चाहिँ खप खप खनेर त्यसको बादमा हालिदिनुपर्छ नि त होइन। कति बेलुका भइसक्यो हेर्न, पानी पर्ला पर्ला पुरा अँधेरो भइसकेको छ। म त लाग्छ राति नै भयो जस्तो लाग्छ, लेकिन एक्चुअलमा चाहिँ राति भएको होइन है साथी, दिउँसो नै छ।
हुन्छ। यसको पनि खुट्टी बनाउने बाजे न कलको उहाँको खुट्टी?
यस्तो टाइपले लगाउनु।
यो लामो हुन्छ नि बाजे।
गाड्दा कति यति गाडिने र?
दुई खन्ती भन्नु गयो भने कति हुन्छ दुई खन्ती?
यस्तो गरेर लगाउनु। यस्तो लगाउनु, यस्तो गरेर।
अँ, ल।
जम्मा।
त्यो एउटा चाहिँ बोकिसकेको छु, अब उ त्यसलाई पनि लिएर जानुपर्छ। दौडा एकैसँग लिएर जानु। हाई कमान्डको पर्मिसन लिएर उहाँदेखि बाँस उठाएर चाहिँ ल्याइसकेको छु। अब यहाँ तपाईँहरूलाई देखाउनु छ, यो गेटको चाहिँ यतापट्टिको भाँचे छ होइन, प्यार्लेक्कै भइरहेछ। अनि यतापट्टिको यतापट्टि प्यार्लेक्कै गएको छ, दौडा खुट्टी भाँचे छ। अस्ति त्यो गोरुले उत्पात गर्ने भएर कि यस्तो भएको। अनि मैले चाहिँ यहाँ लिएर आएको छु दौडा बाँस, यसलाई चाहिँ काटेर लाउनु छ। अब लामो हुन्छ कि छोटो हुन्छ, अब यो खुट्टीको हिसाबमा हुन्छ होइन। अब चाहिँ फटाफट खन्ती गाडिहाल्नुपर्छ, न पानी गिर्यो भने त बर्बादै छ, फेरि भिजी भिजी गर्नुपर्छ। लु साथी हो, फाइनली मैले चाहिँ दौडा गाड्डा खनिसकेँ। एउटा यहाँ गाड्डा छ, एउटा यो जग्गा गाड्डा छ, दौडा गाड्डा। बेलुका भयो, अब चाहिँ जुन निस्केँ, अब चाहिँ मान्छु बेलुका भयो भनेर होइन। यो एउटा चाहिँ खनेर पुरा गाडिसकेँ, बहुत लामो छ, यति यतिसम्म गाड्डा खनेछु। अरू यहाँ हेर्नु न कुकुरको काम, बदमास साला, जहाँ काम गर्छ कुकुरहरू चाहिँ यस्तो हुन्छ कि मोटा कुकुरहरू जता देख्छ त्यता चिरिक चिरिक मुत्दै हुन्छ। हाम्रो घरको भित्ता खत्तम गरेर आएछ कुकुरले होइन। हाम्रो घरमा दौडा माइकी कुकुर छ कि, राति कुकुर आएर दिमाग खराब गरेर निन्द्रा खराब गरेर होइन, त्यो भित्तैभरि मुतेर बिहान सास थुन्नेसम्म गनाउँछ तिनीहरूको मुख, साँच्चै भनेको। पुरा गनाएर टेन टेन भएर थेत तेरिका, म के गरौँ यो कुकुरहरूलाई, म त्यही छक्कै पर्छु क्या। कहाँदेखि भुटुरेर आउँछ राति 3 बजी, 2 बजी, 12 बजी पनि त्यो कुकुरहरू ह्याँ ह्याँ गरिरहेको छ बरन्डामा। मत्तानी भेट्यो भने म त यो कुकुरलाई नै मारेर फ्याँकिदिउँ जस्तो लाग्छ कहिले कहिले, भेट्यो भने तिनीहरूलाई पिटिदिउँ जस्तो लाग्छ। म त के भन्नु यो कुकुरहरूलाई, जहाँ पायो त्यहीँ मात्छ, बेसरम बेवातहरू तिनीहरूको के सरमै छैन साला। घरको पेटीमा मुतिदिन्छ, घरको बरन्डामा मुतिदिन्छ, घरको चाङमा पनि मुतिदिन्छ। अहिले आएर यहाँ पनि मुतेर गयो, म यहाँ काम गरिरहेको छु। कस्तो खालको कुकुर यार, दिमाग खराब। हे भगवान्, यिनीहरूलाई त सायद भगवान्ले यस्तै गर्नुको लागि दिएछ कि बेसरम। अरू गफ चाहिँ अब धेरै गर्दिनँ होइन, यो गाडिसक्यो, अब उति खुट्टी गाड्नु छ लास्ट, अनि भिडियो अपलोड गर्छु, सिधा घर भाग्छु। अब त बेलुका पनि भएन। थु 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 थु। साला कुकुर छि, तर्साइदिए साला मर्न थुक्का अलच्छिना कुकुर। बेसरम भनेर त मलाई तर्साउँछ, घड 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 कुदेर आयो नि त। थेत भाग। हेर साला, म त तर्सिगयो अरे। फाइनली साथीहरू, गेट चाहिँ मैले रेडी गरिदिएँ, अँध्यारो भए पनि केही छैन, रेडी चाहिँ गरिदिएँ। हाम्रो बाजेको हाई कमान्ड के, हाम्रो बाजेको पुरा गरेरै छोड्छु भनेर मैले गरेरै छोडेँ होइन। बाँस काटेँ, खुट्टा काटेँ, केही मतलब छैन। बाजेले जे भनेछ म गर्छु। यो खुट्टी पनि गाड्दै, यता पनि गाड्दै, गेट पनि रेडी, टेढा भएको थियो भाँचेको होइन, यताउता यस्तो भएको थियो, तलपट्टि भाँटा खेपिदिएँ अलिकति, अनि यतापट्टि यो अलिकति बेरा छ। अब बेराको लागि बाँस काटेर यो गर्नुपर्छ होइन। अब चाहिँ साथी हो, भिडियो अपलोड गरेर सिधा भात खानुको लागि जान्छु। खाना खानेको टाइममा भेट्छु है तपाईँहरूसँग अब ल। फप फप गरम ल्याएर अब फटाफट भात चाहिँ खाइहाल्नुपर्छ। गरमले कस्तो भइरहेछ, त्यही पनि भात सात खाएर नुहाइहाल्नुपर्छ कि। पानी पर्छ पर्छ भनेर आशा गर्दा पानी परेन। अनि यहाँ हेर न, यो सब्जी, कच्चुको सब्जी हेरे साथीहरू त है अब। अनि यहाँ चाहिँ चटनी, अनि यो चाहिँ अघि भर्खरै है, यो हिजोको माछा होइन नि फेरि, अघि भर्खरै मैले जालमा गएर धरेर लिएर आएको नि त्यो बेलुकातिर। बामी माछा, चेङ माछा अनि पोठी माछाहरू थियो, त्यो चाहिँ भुटेर राखिदिएछ। अनि योसँग कच्चुसँग अब त्यहाँ अलिकति यहाँ गेत्तु माछा मिसाएको छ। यसको कम्बिनेसन हेर्नुपर्छ अब कच्चुसँग है, खतरा मिठो हुन्छ नि। एकबार तपाईँहरू पनि ट्राई गरेर हेर्नु कस्तो हुँदो रहेछ है। हामी त अब खाइरहेको छौँ, पाइरहेको छौँ, ट्राई पनि गरिरहेको छौँ, मिठो पनि लाग्छ नि त। मुखबाट पानी निस्किसक्यो है मेरो त अगाडि नै। खुर्सानी छैन नि भाउजू? सुक्ना माछा बरुभन्दा मिठो छैन यो, मिठो। खानासाना खाएर मुखसुख पनि धोएर ठिक्कै आएको थियो भित्रतिर। बोजू चाहिँ रामायण हेर्दो रहेछ होइन, रामायणको आज लास्ट च्याप्टर अरे क्या, रावणलाई चाहिँ मारिदिने अरे। बोजू चाहिँ मजाले टल्ल परेर हेरेछ। बाजे चाहिँ अघि निन्द्रा लागेर भित्र गएर सुतिसक्यो। बोजूलाई चाहिँ निन्द्रा लागेको छैन। 8 बजिसक्यो। अरू दिन त बोजू 7:30 बजीतिर सुतिसक्थ्यो। आज त धेरै लेटसम्म बसिरहेछ, किनकि रामायण हेर्दैछ नि त। रामायण हेर्नुमा सबैलाई राम्रो लाग्छ होइन, एउटा कथा जस्तै अब होइन, जो बुझिन्छ अब जिन्दगीमा जे पनि होइन, अब जे छ त्यो सबै बुझिन्छ। अब बाजे बोजूले चाहिँ हामीले त्यति साह्रो त याद रहँदैन नि त, अब बुढो मान्छेहरूलाई बेसी याद रहन्छ, किनकि सबैको एउटा उमेर ढलेपछि अब यो टाइममा हामीहरू भगवान्लाई देख्ने टाइम, यो टाइम हामीहरू नदेखेर यो टाइम हामीहरू इन्जोय गर्छौँ, यो उत्पात गर्छौँ त्यतिखेर चाहिँ।
अनि पछि जब उमेर ढल्दै जान्छ त्यतिखेर भगवान्को नाम जप्दै जान्छ होइन। मान्छेको कलियुगै यही टाइम हो, मतलब जुन टाइममा चाहिँ आफूले भगवान्को नाम लिने टाइममा त्यो टाइममा चाहिँ उल्टा हुन्छ। सो यस्तै हो, लेकिन अहिले चाहिँ हेरेर ज्ञान लिनुपर्छ, त्यो चाहिँ राम्रो हो होइन। सो अहिले चाहिँ भगवान्को नाम जप्यो भने धेरै राम्रो हुन्थ्यो होइन। सो अब तपाईँहरूसँग यहीँ बिदा लिन्छु होइन। अब तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्ने। सबैजनालाई bye bye, good night, see you है।